अब हङकङको कुरा गर्दिनँ है म। त्यसले गर्दाखेरि फोहोरहरू तपाईँको चाहिँ टिप्नुपर्छ, मैले मात्रै टिपिहिँडेर हुँदैन होइन, हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलि धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। इमान्दारी इमान्दारी, काम काम काम, यति हो हामीले जानेकै त्यति।
जो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको के अरे म्यानेजर, प्रोजेक्ट म्यानेजर दाई दाई भन्दा आदरणीय मामा दत्त लिम्बू चाहिँ माथि साँगुरी पदमार्ग होला सायद होइन, त्यहाँ जानुभएकोले गर्दाखेरि उहाँ उपस्थित हुन सक्नु भएन र उहाँको अनुपस्थितिमा चाहिँ भाइ सत्य गुरुङले चाहिँ त्यो प्रतिनिधित्व गर्नुहुन्छ। अनि भरे हामी त्यो सबै कुराहरू प्रक्रिया पुऱ्याएर त्यो गर्छौँ। अहिले चाहिँ यहाँ उपस्थित हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नको लागि मिस्टर देव बहादुर राई, आदरणीय राई, उहाँलाई यहीँबाट सेवाहरू गऱ्यौँ। र अनि दिदी हुनुहुन्छ विष्णु कुमारी राई, धरान 10 मुनाल चोक, हाल युकेमा हुनुहुँदो रहेछ उहाँहरू। अस्ति मेयर साहब युकेमा जाँदा उहाँहरूले सहयोग गर्न पाउनु भएन भनिराख्नु भएको थियो, त्यसैले यहाँ हामीले सहयोग गर्न आएका छौँ भनेर भन्नुभएको थियो। हिजो पनि आउनुभएको थियो।
हिजो दाइ आउनुभएको
ए अनि उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग रकम रु 1,05,000 सहयोग ल्याउनु भएको छ र पछाडि भइपरि आयो अथवा केही त्यसको थप्नुपर्ने स्थिति आयो भने हामी चाहिँ रेडी छौँ, त्यो हेरौँ अवस्थाहरू हेर्दै हामी त्यो भन्ने छौँ पनि भन्नुभएको छ। अघि हामीले चाहिँ अफ स्क्रिनमा भन्नुभएको छ उहाँहरूले। त्यसको लागि पनि हामीले तयारी त हुनु पऱ्यो, प्रोजेक्टको कसरी सफल बनाउनु पऱ्यो। अब 1,05,000 मात्रै दिएकोले बाँकी कम्प्लिट नहुने हो कि त्यति बेला पनि होस्नेमा यसो गर्नु पऱ्यो भन्ने चाहिँ उहाँहरूले एउटा अभिभावक जस्तै भन्नुभएको हो र उहाँहरूले सहयोग ल्याउनु भएको छ।
त्यही त। हो, हजुर,
देवकुमार राई, विष्णु कुमारी राई र देवबहादुर राई र विष्णु कुमारी राई सपरिवारको तर्फबाट चाहिँ 1,05,000, यो 1,05,000 चाहिँ दाई र दिदीले सत्य भाइलाई चाहिँ हस्तान्तरण गरिदिनु।
देवबहादुर राई। 5,000 ल है त।
ल ल
धन्यवाद है। तपाईँले जे गर्नुभयो एकदम राम्रो लाग्यो अनि खुसी लागेको छ। यो गर्नुपर्ने पहिल्यै थियो, अहिले भर्खरै गर्नुभयो, यो पनि राम्रो काम हो। अझै यस्तो काम गर्दै जानु होला। हामी पनि सधैँ भेटघाट भइराखौँ। भेटघाट भएपछि हामी त्यस्तो एक अर्कामा सद्भाव अनि अब यस्तो कामहरू गर्दै गरौँ है त।
हजुर, अहिले फेरि हजुरले फेरि आउँछ, हजुरले बोल्नलाई पाल्यो होइन।
अब
अनि अर्को चाहिँ हाम्रो अर्को अभियान पनि चलिरहेको छ, जुन चाहिँ मेरो हर्क साम्पाङको अभियान हो। त्यसमा हाम्रो ठुलो टिम छ, नेतृत्व उहाँले नै गर्नुभएको छ। धरान 18 स्थित बुद्ध चोकमा चाहिँ बुद्धको प्रतिमा निर्माण पनि भइरहेको छ। दैनिक जसो हाम्रो सहयोग पनि आइरहेको छ, यहाँहरूले सहयोग पठाउनुहुन्छ र नै हाम्रो अभियानहरू सफल भइरहेका छन् भन्ने कुरा पनि जानकारी छ सबैलाई। हिजो पनि हामीले सहयोग यहाँ नरबहादुर गुरुङ क्यानाडाबाट सहयोग गरिसक्नु भएको छ र आज चाहिँ रिकीराज केसी र सुस्मिता शाही उहाँहरू चाहिँ बुढानीलकण्ठ 9 र अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
सुस्मिता शाही नौ।
हिजो उहाँहरूले हतार हतार छिटो न तपाईँको के अरे क्युआर दिनुहोस् क्युआर दिनुहोस्, यहाँ त लिनेलाई भन्दा सहयोग दिनेलाई हतार हुन्छ क्या, यो अनौठो चमत्कार जस्तो लाग्छ क्या मलाई।
ठिक हो।
अनि म त्यहाँ ऊ भ्याइरहेको छुइनँ, उहाँले छिटो तपाईँको क्युआर पठाउनु भन्नुभयो र भगवान् बुद्धको प्रतिमा निर्माणको लागि 15,000 पठाउनु भएको छ। वारिकीराज केसी र श्रीमती सुस्मिता शाहीले यो 15,000 चाहिँ मैले सत्य भाइलाई नै हस्तान्तरण गरेँ, किन भने त्यो प्रतिमा निर्माणको संयोजक चाहिँ भाइ हुनुहुन्छ र उहाँहरूले नै रिकीराज केसी र सुस्मिता शाही बुढानीलकण्ठ 9 र हाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले ज्ञानु चामलिङ साह्रै कुरा गर्नुभयो हिजो होइन, ज्ञानुले काम गरेको यता उता भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ उहाँको एकदमै सम्मान लाग्यो, काम गरिराख्नु भएको छ माथि, उहाँहरूलाई खाजा खर्च मात्रै है भनेर रिकीराज केसी र सुस्मिता शाहीले नै यो 10,000 चाहिँ माथिको लागि चाहिँ ज्ञानुकै हातमा दिनु भन्नुभएको छ है। ल रिकीराज केसीज्यू भाइ अनि सुस्मिता शाही हजुरहरूले पठाउनु भएको सहयोग भगवान् बुद्धको लागि सत्य गुरुङलाई हस्तान्तरण गऱ्यौँ हामीले। र माथिको जुन के हो त्यो हो त्यसको लागि चाहिँ 10,000 खाजा खर्च। ल यो चाहिँ मैले ज्ञानुकै हातमा दिनु भन्नुभएको थियो, ज्ञानुकै हातमा दिएँ मैले। र अर्को पनि छ भने भन्नु, अनि उहाँहरूले भन्नुहुन्छ छ र छैन
सबजनाको लागि छैन, यो चाहिँ सत्यको लागि।
ए लु त्यो सक्नु, अनि उहाँहरूले भन्नुहुन्छ केही कुरा आयो।
सुन्दर हराइछ निवासी मात्रै गइनँ, यता बिहा खानुपर्ने भएकोले। अनि त्यही भएर आज चाहिँ अस्तिदेखि नै दिने भनेको सत्यलाई, अनि अलिक दिन पर्ख है भनेर निकालेको पनि थिएँ। अनि त्यही भएर यो 25,000 जम्मा चाहिँ 26,520 रुपियाँ छ। अनि यो चाहिँ बुद्धको स्ट्याचु बन्दैछ त्यसको लागि, सत्य भाइको लागि। अनि 1,520 चाहिँ मिना दिदी र तपाईँले खाजा खानु भन्नुभएको छ है।
आमा यही अहिले
यो चाहिँ
ल यताबाट ताली आयो,
अनि यो 1,520 चाहिँ मिना दिदी र मेरो भनेर नाममा आएको छ।
होइन त्यो चाहिँ खर्च होइन ऊर्जा हो भन्छु म चाहिँ। ल ल ल
यो चाहिँ अब त्यो आधी आधी दिदी र म। अनि यो 25,000 पैसा दिन आउँदाखेरि आज मेसाबले दुईवटा भेस्ट मलाई दिनुभएको छ है।
ल त्यो पनि
यति वर्षको उपलब्धि आज मैले पाएको छु, धेरै धेरै खुसी पनि छु है। अनि यो पैसा म भाइलाई दिन चाहेँ, यो रिसिप्ट मैले लिएको छु।
म मिडिया मार्फत सबैलाई भन्न चाहन्छु। र अहिले हाम्रो यो सुम्निमा पारुहाङको पनि होला होइन, हो, सुम्निमा पारुहाङको साथै बुद्ध भगवानको प्रतिमा निर्माण, साथै त्यो कति सङ्कलन हुँदैछ होइन, त्यो कतिको लागत हो त्यो पनि सार्वजनिक गर्नुपर्छ हामीले।
हो
अब जति हो मलाई जहाँसम्म बुझ्दाखेरि 15-16 लाख भन्ने छ होइन, त्योभन्दा धेरै पैसा हामी एक्सेप्ट गर्दैनौँ। र जतिले तपाईँले गर्न चाहनुहुन्छ अब छिटो गरिहाल्नु, पछि गर्न चाहन्छु भनेर त्यो फेरि पाइँदैन। हामीले एकचोटि ऊ भएपछि होइन स्टप गरिहाल्छ। र यहाँ उभिनु हुने सबैजनालाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद, हाम्रो म्याम होइन दुईजना आउनु भएको छ, युकेमा पनि भेट भएको थियो, उहाँले भनिहाल्नुभयो।
हो, हामी भेट भयो,
अब फेरि हामी फेरि कुनै दिन फेरि भेट्छौँ, युकेमै पनि भेट्न सक्छौँ होइन, हाम्रो भेट भइरहेछ।
यहाँ पनि भेट्छौँ धरानमा।
हाम्रो दिदीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सरहरू सबैजना। अब यो अनि हाम्रो तारा बहिनीलाई पनि फेरि मलाई चाहिँ धन्यवाद दिएन भने फेरि स्टेटस आउँदैन
आउँदैन।
रिसाउनु हुनु होला।
आउँदैन होला, आउँदैन होला। र यस्तो छ के अरे, हामीले गर्नुपर्ने काम विशाल छन् है, विशाल कामहरू गर्नुपर्छ, हामीले सानोबाट सुरुवात गर्ने। र अहिले हाम्रो चाहिँ धरानमा एक खालको लहर पनि छ, लहर छ। यो लहर चाहिँ इमान्दारी र कर्मठ हाम्रो श्रमदानबाट चाहिँ जोडिएको छ। हामीमा इमान्दारीको कमी हुनु भएन। म बारम्बार भनिरहेको छु, सबैलाई भनिरहेको छु, मेरा मसँग होइन सँगै काम गर्नुहुने सबैलाई मेरो हार्दिक अनुरोध छ है, इमान्दार बनेर काम गरौँ, पारदर्शी बनेर काम गरौँ होइन। यो भनेको टोटल्ली तपाईँको चाहिँ समाजसेवा हो, त्यो बुझेर हामीले काम गर्नुपर्छ। म तिमीलाई सधैँभरि त्यही भनिरहन्छु, तपाईँहरू सानोतिनो कुराहरूमा नअल्झिनुहोस् पनि म भन्न चाहन्छु होइन। सानोतिनो कुराहरूमा अल्झेको पनि मैले कता कता होइन देखेको छु। त्यो सानोतिनो कुरामा नअल्झिनुहोस् है। देश बनाउन निस्केको मान्छेले झार गनेर हुँदैन होइन, झ्यासमा अल्झिनेर हुँदैन। त्यसले गर्दा होइन देश बनाउन निस्केको मान्छे है, त्यो चिज हो। र इमान्दारी, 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 काम, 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 यति हो हामीले जानेकै त्यति। काम गर्ने, इमान्दार भएर गर्ने होइन, इमान्दार बन्ने, काम गर्ने, यो चिज। र हामीले सुम्निमा पारुहाङको प्रतिमा अब बनाउँछौँ है, बनाउँछौँ। त्यो सोचेपछि बोलिन्छ, बोलेपछि गर्नै पर्छ, गरेपछि सम्पन्न गरेर देखाउनु पर्छ होइन। गर्ने अनि यसो झारो टार्ने अनि बिचमा यस्तो रहेछ भए होइन। यहाँबाट भारी 1 क्विन्टलको भारी बोकेर हामीले भानुचोक हिँडेको भने भानुचोकसम्म पुऱ्याउनै पर्छ है। घिसार्दै हुन्छ कि कसरी हुन्छ? हामी नेपालीहरूको चाहिँ के रहेछ भने के गर्ने, गरी खानै पर्यो है, गरी खानै पर्यो, सबैले गरी खानै पर्यो फेरि होइन। त्यसले गर्दा पो त यस्तो छ। हामी नेपालीहरूको चाहिँ सरदर के रहेछ भने मनोबल छैन रहेछ होइन, हाम्रो मनोबल छैन रहेछ। ए हुँदैन, यहाँबाट 1 क्विन्टल भारी छैन होइन, इटरी बोकेर लान सकिन्छ त? सकिन्छ भन्नु पर्यो नि, सकिन्छ भन्नु परेन होइन, सकिन्छ भन्नु पर्यो, सक्छु भन्नु पर्यो नि। 1000 केजीको के अरे हो भारी उठाएर देखा भन्यो भने पनि सक्छु भन्नु पर्यो होइन। त्यसको तरिका होला नि त, 1000 केजी एकैचोटि त नसके पनि होइन, 50 केजी, 50 केजी गर्दा त सकिन्छ होला, सकिँदैन?
तर सुरुमा के भनिहाल्यो भने सकिँदैन, नेपाल पछि परेकै यही भएर हो होइन। सक्दिनँ भनिहालिन्छ सुरुमै, सक्छु भन्नु पर्यो होइन, सक्छु भन्नु पर्यो। जे पनि गर्न सकिन्छ, सक्छु भन्नु पर्यो, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। त्यो हाम्रो मनमा छैन भने हामीले गर्न सक्दैन होइन। श्रमदानमा जान्छौँ, गर्मी भयो गरी हिँडिन्छ, के को गर्मी भयो, यस्ता नाथे घाम त 10 गुणा लागोस् ताल हुने, आम्मामामामाम काम गर्ने जोस त्यहाँ हुनु पर्यो, भन्नुको मतलब त्यो हुनु पर्यो होइन। मलाई हेर्नुहोस् न, मैले कहिले थकान महसुस गरेँ? कुनै दिन श्रमदान नगरौँ हौ साथी हो भने, आज त घाम लाग्यो नगरौँ, आज पानी पर्यो नगरौँ भने मैले भनेपछि तपाईँहरू सबै त्यस्तै हुनुपर्छ, सारा नेपाली त्यस्तै हुनुपर्छ है। मान्छेले हेर्दाखेरि पनि होइन हामी त्यो खालको हुनुपर्छ। र त्यो खालको काम गर्नका लागि पनि हामीले चाहिँ अभियान चलाइराखेका छौँ। यो अभियानको सार त्यहाँ हो क्या होइन। हामी सबै मान्छे अल्छी मान्छेलाई जाँगरिलो पौरखी बनाउँछौँ, पौरखी मान्छेहरूलाई एक ठाउँमा लिएर काम गराउँछौँ, त्यो चिज है। आज पनि सरसफाइ गरेर आइयो, माथितिर यसो चाहिँ फोहोरहरू टिपेर आइयो। सबैजनाले फोहोरहरू तपाईँको चाहिँ टिप्नुपर्छ, मैले मात्रै टिपी हिँडेर हुँदैन होइन। हामी सबै त्यो खालको बन्नुपर्छ। अरू नगरपालिकातिर गयो अलि धेरै फोहोर छ, हाम्रोमा पनि छ, तर हाम्रोभन्दा धेरै फोहोर छ त्यहाँ। विराटनगर गयो भने 10 गुणा फोहोर छ भनेर भन्दा फेरि मेयर साहबले मुद्दा लाउनुहुन्छ होला, तर खेपिहाल्छ, केही
फेरि जाने अदालत।
भएको कुरा हो, भएको कुरा हो। विराटनगर इटरी फोहोर छ होइन हाम्रोभन्दा है। कि हाम्रो पनि फोहोर छ कि म यहाँ गफ गरिरहेको छु, भानुचोकमा फेरि घिनलाग्दो छ भने त हुँदैन, फेरि गइहाल्नुपर्छ यहाँ, यहीसम्म गइहाल्नुपर्छ त्यहाँ चिज। अहिलेको अहिले भन्नुको मतलब काम गर्नुको लागि हाम्रो तत्परता त्यतिले हुँदैन है, बृहत हुनुपर्छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर हामीले सोचिरहेछौँ, छिटो गर्नु पर्यो। संसारभरि म भन्न चाहन्छु सहयोग गर्नुहोस् तपाईँहरूले, मलाई होइन, मलाई होइन, देशलाई, देशलाई, देशको इतिहासलाई होइन, देशको संस्कृतिलाई गर्नु न सहयोग है, छिटो गरौँ, टङ्की डङ बनाइहालौँ त्यो चिज। अब हङकङको कुरा गर्दिनँ है म। त्यसले गर्दाखेरि त्यसरी जानुपर्छ र यहाँ सबैजनाले योगदान गर्नुभएको छ होइन। हाम्रो सबै खालका चाहिँ मान्छेहरू जोडिएर हामीले काम गरिरहेको छौँ। सबैलाई म भन्न चाहन्छु मिडिया मार्फत, इमान्दार बनौँ। हामी नेपाली इमान्दार नभएर, जाँगरिलो नभएर क्या, अल्छी भएर अरूले गरिदियोस् होइन, अरूले गरिदियोस् म हाकिम बन्छु, हात यस्तो पछाडि लान्छु अथवा यस्तो गर्छु, यसो नगर्नु त्यो नगर्नु होइन, यस्तो यस्तो गरिराख्नु भने जस्तो होइन। त्यो भएको कारणले गर्दाखेरि होइन, हो नि त होइन, यसो गरेर यस्तो उस्तो भनिन्छ होइन, दोषेको क्या अरूलाई। त्यसले गर्दाखेरि यो देश बनिएन, कसो कारणले बनेन, आफ्नै कारणले बनेन। ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है, ऐना हेर्ने हो त्यही मान्छेलाई दोष है। यहाँ अरूलाई दोषेर पनि काम छैन, यो अरूलाई मात्रै दोषेर पनि काम छैन। त्यसले गर्दाखेरि त्यसरी जाउँ म भन्न चाहन्छु। र वान्स अगेन हाम्रो सर र म्याम, हाम्रो दाजु दिदी होइन, दाजु भाउजू भन्दा पनि हुन्छ होइन, लाउरे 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 लाउरेको लाउरे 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 लाउरेको ऊबाट चाहिँ मामा भान्जाको सानो भन्दा पनि हुन्छ, त्यो धन्यवाद छ।
पहिला त मामा भनेको मलाई है, पहिला चाहिँ मलाई मामा भनेको।
र सत्य भाइले पनि त्यो कता कता के के हुँदैछ होइन, सङ्कलन गरेर त्यो उ गरेर अब काम त्यहाँ सुरु गर्नुपर्छ होइन। र यसरी हाम्रो धरानलाई राम्रो बनाऊ, नेपाललाई राम्रो बनाऊ होइन, सारा संसारलाई नै राम्रो बनाउन सक्यो हुन्थ्यो, तर त्यत्रो परको चाहिँ नसोचौँ अहिले होइन, नेपाललाई चाहिँ राम्रो बनाऊ भन्ने अभियानमा हामी अहिले छौँ। र त्यसका लागि अब सबैजना लागौँ, मिडिया पनि रचनात्मक तरिकाले लाग्नु होइन, रचनात्मक तरिकाले लाग्नु, सुप्रचार गर्नुहोस्, कुप्रचार नगर्नुहोस्, भएको कुरा देखाउनुहोस् होइन, म त्यो भन्न चाहन्छु। तर कुनै किसिमको चाहिँ आग्रह पूर्वाग्रह नराखिकन मिडियाले पनि आफ्नो क्यामेरा चलाउनुपर्छ, कलम चलाउनुपर्छ भन्न चाहन्छु। र यो श्रम अभियानमा हाम्रो चाहिँ देशलाई बचाउने बनाउने अभियानमा सबैजनालाई तपाईँको चाहिँ निम्तो छ। भोलि चाहिँ अब कस्तो संयोग भयो, यता म भूतपूर्व प्रहरी, भूतपूर्व सशस्त्र प्रहरी, भूतपूर्व नेपाली सेनामा होइन कार्यरत दाजुभाइ दिदीबहिनीलाई श्रम संस्कृति पार्क गोर्खा चौतारीमा होइन दिनको 1 बजी भेट्ने मेरो कार्यक्रम छ। धरानमा बस्नुहुन्छ र हर्क साम्पाङको विचार ठिक लाग्छ, उसले गर्दै गरेको अभियान ठिक लाग्छ भने तपाईँहरू सरसल्लाह गर्न आउनुहोस् होइन। गोर्खा चौतारीमा भोलि 1 बजी हामी भेट्नेछौँ र अफकोर्स त्यो पनि हुन्छ, त्यस्तो यस्तो नगर्नु, त्यस्तो यस्तो यस्तो नगर्नु, त्यो पनि हुन्छ।
यहाँ फुलको सुविधा पनि छ।
एकछिन एकछिन त्यो पनि भइहाल्छ, त्यो पनि भइहाल्छ, तर मेन मेरो माथि हुन्छ, त्यो छ र त्यो भन्न चाहन्छु। र अर्को कुरा, पर्सिको श्रमबार चाहिँ हामी विजयपुरको त्यो खानेपानीको लागि पाइप तान्छौँ। त्यहाँ एक दिनको मात्रै पाइप तानाइ हुन्छ होइन। अस्ति पाइप तान्न नपाएर छटपट छटपट भइराखेकोहरू त्यहाँ आउनु, हामी यसो हेर्छौँ मात्रै होइन। तपाईँहरूले तान्नु, अस्ति कोकाको पाइप तान्ने सकिगयो होइन भनेर थुक्का र थाइया भन्दै फर्किनु हुने श्रमदाताहरू हुनुहुन्छ भने पर्सि श्रमबार 2082 साल वैशाख महिनाको 27 गते चाहिँ हाम्रो विजयपुरको खानेपानीको ट्याङ्कीमा माथिको त्यो एउटा पाइप जोडेर राखेको छ, त्यो त्यहाँनिर हुन्छ। र हामी 7 बजेको समयमा यतातिर भेला भएर त्यहाँ हाम्रो चाहिँ नि त्यो मूल गेट जुन छ होइन, बुद्धिकर्ण दरबार परिसर, त्यो पञ्चकन्या मन्दिर परिसर, त्यो प्रवेश गर्ने त्यो गेटको अगाडिपट्टि हाम्रो त्यहाँ ठुलो भेला हुनुपर्छ होइन, मेला लाग्नुपर्छ। म त्यो भन्न चाहन्छु। र त्यसका लागि हाम्रो उहाँलाई पनि मैले निम्तो गरेँ, यसो आएर you will have to observe होइन, त्यस्तो छ। र यति भन्न चाहेँ। नमस्कार, शुभ दिन सबै है, thank you.
Photo ल्याउनु
ल फोटो खिचौँ, ल आउनु, ल आउनु।